हिजो स्टक मार्केटलाई स्पेकुलेसन भनिदिएको र विगतका सरकारले अनप्रोडक्टिभ ठाउँमा बजेट छुट्याएको भनेर भनेको कारणले गर्दाखेरि आज नेप्सेले अर्थमन्त्री वाग्लेलाई चुनौती दिँदै 10 अङ्कको गिरावट दिएर बन्द भएको छ। सुरुमा डिस्क्लेमर दिन चाहन्छु, यो भिडियो नितान्तै एजुकेसनल पर्पोजको लागि तयार गरिएको हो। यो भिडियोको आधारमा स्टक खरिद बिक्री नगर्नुहोला, स्टक मार्केट एकदम नै जोखिमपूर्ण छ। नमस्ते साथीहरू, आज 2083 साल भाद्र महिनाको 5 गते, आज शुक्रबारको दिन, यो हप्ताको आज अन्तिम कारोबार दिन हो। अब बजार चाहिँ अर्को हप्ताको लागि सोमबार मात्र खुल्नेछ। आजको भिडियोमा हामी सबै सेक्टरहरू र नेप्सेको अवस्था हेर्नेछौँ र त्यही अनुसारको हामी विश्लेषण गर्नेछौँ। भोलिको दिनमा बजार कता जान्छ भन्ने कुराको चाहिँ हामी निष्कर्ष निकाल्नेछौँ। अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट। आज नेप्से 0.40% अर्थात् 10.67 अङ्कले घटेर 2,618.72 अङ्कमा बन्द भएको छ। आज सुरुमा नेप्से चाहिँ केही सम्हालिन खोजे पनि, बढ्न खोजे तापनि करिब करिब 1 बजिसकेपछि ठुलो सेलिङ दिएर बजारलाई आज रातोमा बन्द गरिएको छ। आज 17वटा कम्पनीको मूल्य बढेको छ, 198को घटेको छ र 10वटाकोमा कुनै परिवर्तन भएन। आज टप गेनरमा एसएपिआइएल, पिएमएचपिएल, आरएसजिसिएल, हाथवे र एनएसवाई छन्। त्यस्तै गरेर आज टप लुजरमा डिएलबिएस, एलबिएफ2, एसकेएचइएल, आइसिएफसीको डिभेन्चर र एमकेसिएल छ भनेपछि टप टर्नओभरमा आज आरएसएमएल, एसओएचएल, रेडी, एसएचपिसी र तमोर छ। त्यस्तै गरेर टप भोल्युममा रेडी, एसआइजिएस 3, एसओएचएल, एसएचपिसी र एकेजेसिएलमा छ। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एमइपिडिएल, एसजिएचएल, एसओएचएल, केएचएल, एसएचपिसी छ भनेपछि आज 4 अर्ब 16 करोड 76 लाख 18 हजार 882 रुपियाँ 32 पैसा बराबरको टर्नओभर आएको छ। म्युचुअल फन्ड मात्रै हरियो छ भने अन्य सबै सेक्टरहरू राताम्य भएका छन्। अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्समा ठुलो गिरावट छ। ब्रोकरको समरी हेर्दा 58ले आज धेरै ठुलो सप्लाई दिएको छ। त्यस्तै 49ले पनि सप्लाई दिएको छ, 45ले बाई गरेको छ, 42ले बाई गरेको छ, 48ले बाई गरेको छ, 17ले ठुलो सप्लाई दिएको छ, 44ले बाई गरेको छ, 38ले सप्लाई दिएको छ, 34ले बाई गरेको छ, 57ले बाई गरेको छ। छवटा ब्रोकरले बाई गर्दा चारवटा ब्रोकरबाट सेल छ। ब्रोकरहरूले चाहिँ बाईतिर नै बढी ध्यान दिएको हो कि भन्ने देखिन्छ। ल, अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। हिजोको क्यान्डलस्टिक प्याटर्न एकदमै राम्रो थियो। यो ड्रागन फ्लाई डोजीलाई यसले भ्यालिड गरेको थियो र आफैमा पनि ह्यामर क्यान्डल बनेको थियो। यसको 50%भन्दा माथि जान नसकेकोले शङ्का त थियो। यद्यपि अब ड्रागन फ्लाई डोजी भ्यालिड भएको कारणले हामीले पोजिटिभ भयो बजार भनेर एनालाइसिस गरेका थियौँ। ड्रागन फ्लाई डोजी चाहिँ भ्यालिड भएर ह्यामर क्यान्डल बनेको र यसको 50%को आसपासमा पुगेको, फिबोनाकीको 61% सुपर ट्रेन्डलाई सपोर्ट बनाएर यसरी गएको मार्केटमा बजार चाहिँ अब माथितिर जान्छ भनेर चाहिँ एनालाइसिस गर्नु अन्यायपूर्ण चाहिँ होइन। यद्यपि यो क्यान्डलले एकैपटक ड्रागन फ्लाई डोजी क्यान्डल र ह्यामर क्यान्डललाई इन्भ्यालिड गरिदिएको छ। हिजो चाहिँ अर्थमन्त्रीले सेयर बजारको बारेमा बोले। त्यो पनि के भनेर बोले भन्दाखेरि उनले चाहिँ स्टक मार्केट भन्नुपर्ने थियो र उनले के भनिदिए, स्पेकुलेसन भनेर भनिदिए। स्पेकुलेसनको अर्थ चाहिँ जुवा भन्ने हुन्छ र सेयर मार्केटलाई स्पेकुलेसन भनेर चाहिँ परिभाषित गर्नु हुँदैन। स्टक मार्केटभित्रको स्पेकुलेसन पनि एउटा पार्ट हो, होइन? यसमा चाहिँ जुवा पनि खेल्न सकिन्छ। स्पेकुलेसन चाहिँ के हो भन्दाखेरि स्टक मार्केटभित्र पर्ने एउटा सानो अंश हो। त्यसमा चाहिँ स्पेकुलेसनको रूपमा पनि धेरैले चाहिँ गर्न सक्छन्, जुवा पनि खेल्न सक्छन्। अब स्टक मार्केटभित्र त के हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ, होइन? पोजिसनल ट्रेड हुन्छ, स्विङ ट्रेड हुन्छ। स्पेकुलेसन भनेको एकदम नै सानो टाइम फ्रेममा, 1 मिनटको टाइम फ्रेममा एकदम छिटो गए पनि जान्छ, आए पनि आउँछ भन्ने तरिकाले चाहिँ गर्ने जुन एउटा ट्रेडिङको स्किल छ, त्यसलाई चाहिँ स्पेकुलेसन भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि stock market is not a speculation only. Stock market is not belongs to speculation.
Speculation belongs to stock market भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र अर्थमन्त्रीले पनि त्यही तरिकाले बुझ्नुपर्छ। यद्यपि उनले फेरि के भनेका थिए भन्दाखेरि हामी चाहिँ बजारलाई उचालेर हामी पम्प गर्न पनि चाहन्नौँ र बजारलाई डम्प गर्न पनि चाहन्नौँ, बजार चाहिँ आफ्नो नेचुरल तरिकाले चाहिँ चलोस् होइन। अनप्रोडक्टिभ ठाउँमा चाहिँ पुँजीको परिचालन गर्यो भनेर सेयर मार्केटको बारेमा कुरा निकालेर उहाँले स्पेकुलेसन, स्टक मार्केट जस्ता कुराहरूको चाहिँ सम्बोधन गरिसकेपछि लगानीकर्ताहरूमा यो मान्छे चाहिँ स्टक मार्केटप्रति पोजिटिभ छैन, यसले राम्रो गर्दैन भनेर आज चाहिँ यो क्यान्डलले चुनौती दिएको हो, यो क्यान्डलले है। नत्र भने बजार चाहिँ आज पोजिटिभ हुनुपर्थ्यो। बजार घट्दै जाँदाखेरि पनि एकदम ठाडो डिस्ट्रिब्युसन छैन, यो चाहिँ एकुमुलेसन भएको देखाउँछ। भनेपछि यहाँ चाहिँ स्मार्ट मनीले राम्रैसँग कित्ता चाहिँ थुपारेर बसिरहेको छ कुरा देखाउँछ। र यस्ता यस्ता न्युजहरू जुन चाहिँ अर्थमन्त्रीहरूले बोल्ने कुराहरू भयो होइन, अनि चाहिँ ब्याड न्युजहरू, यी कुराहरू अहिले छरेर चाहिँ कित्ताहरू एकदम नै राम्रोसँग बटुल्ने काम भइरहेको छ ठुलाहरूले, नत्र कित्ता नै पाउँदैनन्, अरूले बेच्दै बेच्दैनन् होइन। हामीलाई चाहिँ 200-300 कित्ता किन्न पनि दिउँसभरि लाग्छ भनेपछि उनीहरूलाई चाहिँ 1 लाख 2 लाख कित्ता किन्दाखेरि त धेरै टाइम लाग्छ। उनीहरूले भनेको मूल्यमा उनीहरूले पाउँदै पाउँदैनन् र माथिल्लो मूल्यमा गएर किन्न थाल्यो भने मार्केट चाहिँ के भन्छ, बढेर वात्तै बढिहाल्छ। माथिल्लो मूल्यमा किन्न थाल्यो भने मार्केट चाहिँ बढेर वात्तै गइहाल्छ। भनेपछि त्यस कारणले उनीहरूले सकेसम्म मार्केटलाई घटाएर एकुमुलेसन गरेको देखिन्छ। यो एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हेर्दाखेरि हामीले चाहिँ यहाँ एकुमुलेसनै गरेको देखिन्छ। भनेपछि यसरी यो बढिरहेको घटिरहेको छ, यो चाहिँ ठाडो घटिरहेको छ, यो चाहिँ के छ एकदम फ्ल्याटमा छ, एकुमुलेसन भइरहेको चाहिँ यहाँ क्लियरली देखिन्छ। त्यस कारणले यसमा चाहिँ डराउनु पर्ने कुरा छैन। बजार कहिले बढ्छ त्यो कुरा चाहिँ थाहा छैन, तर यहाँ चाहिँ स्मार्ट मनीले चाहिँ राम्रोसँग एकुमुलेसन गरेको चाहिँ देखिन्छ। अब फिबोनाकीको पर्सपेक्टिभबाट हेर्दाखेरि 61 लेभलभन्दा तल आएको छ आज बजार, यो चाहिँ नेगेटिभबाट हो। अब एउटा मात्रै इन्डिकेटर छ जुन चाहिँ सुपर ट्रेन्ड हो, यसमा चाहिँ 2 अङ्कको मात्रै फरक छ। भनेपछि आज 2618मा चाहिँ क्लोज भएको छ भने 2617मा चाहिँ सुपर ट्रेन्डको सपोर्ट छ। भनेपछि सुपर ट्रेन्डले बजारलाई 1 दिन, 2 दिन, 3 दिन, 4 दिन चाहिँ धानेकै छ। भनेपछि अब भोलि फेरि हरियो बनाएर माथि जाने अनि फेरि अर्को दिन चाहिँ रातो क्यान्डल बनाउने गर्दै जाँदाखेरि यो ठाउँमा चाहिँ साइडवेज पनि बस्न सक्ने देखिएको छ बजार है त। सुपर ट्रेन्डभन्दा तल पनि नजाने र योभन्दा माथि पनि नजाने गरेर यो ठाउँमा चाहिँ साइडवेज बस्न सक्ने पनि देखिएको छ बजार। भनेपछि अब हामीले बढ्छ जस्तो लागेको बेला घट्छ, घट्छ जस्तो लागेको बेला फेरि बढाउँछन्। भनेपछि भोलि चाहिँ अलिकति प्यानिक भएर बेच्दै जाँदाखेरि अनि ठुला बडाहरू फेरि के हुन्छ, किन्दै जान्छन्, किन्दै जाँदाखेरि पोजिटिभ सेन्टिमेन्ट भयो भन्ने हुन्छ, फेरि बजार चाहिँ हरियोमै बन्द हुन पनि सक्छ भोलिको दिनमा है त। एक्सचेन्ज भोल्युम प्रोफाइलबाट बजार चाहिँ नेगेटिभ देखिएको छ। आज चाहिँ यसलाई चाहिँ क्रस गरेर माथि जान्छ कि भन्ने चाहिँ थियो, माथि गएन, यसरी चाहिँ माथि जान्छ कि भन्ने चाहिँ हाम्रो आशा हो हैन। अब यो नभएसम्म हामीले बजारबाट कमाउँदा नि कमाउँदैनौँ भने चाहिँ यो चाहिँ के भयो भन्दाखेरि झन् यहाँबाट आयो, रिटेस्ट गर्न गयो माथि, अनि त्यसपछि यो चाहिँ अलिकता यस्तो हुँदै तल आउँदैछ भने चाहिँ यो चाहिँ यो लेभलसम्मै आउन सक्ने देखिन्छ। 2540सम्मै आएर मात्रै माथि जाने हो कि भन्ने चाहिँ देखिन्छ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट है त। र एरोन इन्डिकेटर हेर्दाखेरि सेलरहरू एकदम नै स्ट्रङ छन्, बायरहरूमा कुनै चासो छैन, किन्न नै खोजेका छैनन् भने चाहिँ पोजिटिभ सेन्टिमेन्ट आएको छैन। अब 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ आज चाहिँ के छ भन्दाखेरि बायरहरू चाहिँ पोजिटिभ छन्, 70 भन्दा माथि छ भनेपछि सेलरहरू 70 भन्दा तल ओर्लेका छन् भनेपछि भोलिको दिनबाट अलिकता पोजिटिभ सिनारियो हुन्छ कि यो चाहिँ अब बायरहरू आयो भने पोजिटिभ सिनारियो हुन्छ कि भन्ने कुरा देखिएको छ सर्ट टाइम फ्रेममा है त एरोनबाट। हिजो चाहिँ सर्ट टाइम फ्रेममा पनि एकदम नै नेगेटिभ थियो, आज चाहिँ एकदम नै बायरहरू चाहिँ स्ट्रङ भएर गएको रहेछन् भने आज चाहिँ बाई गरेको देखिएको छ, पोजिटिभ सिनारियो छ 1 our time फ्रेममा है त। र सेलरहरू एकदमै विक हुँदै गइरहेको छ भने चाहिँ अब चाहिँ यो 78 को लेभलमा छ, 100मा पुगेर पनि 98मा पुगेर यो 100मा पुगेर फेरि 78मा आएको रहेछ। भोलि चाहिँ योबाट माथितिर बढ्न थाल्यो भनेपछि सर्ट टाइम फ्रेममा बाइङतिरै ध्यान हो कि भन्ने देखिएको छ एरोनबाट है त। हिजो चाहिँ यो नेगेटिभ थियो, आज एकदम नै बाइङ गरेको देखिन्छ, पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ बजार घटे पनि है। भनेपछि यसले चाहिँ बिस्तारै अब बजारतिर बाइङतिरै चाहिँ अब प्रेसर छ भन्ने कुरा यसले देखायो। यसले देखाएको कुरा एकदमै पोजिटिभ हुन्छ। हेर्नुहोस्, योबाट सेलरहरू चाहिँ एकदम नै हेभी थिए, यहाँ चाहिँ क्लियरली सेलिङ आएको छ भने यहाँ चाहिँ बाइङ इन्ट्रेस्ट नै थिएन, बजार घट्दै गयो भने आज चाहिँ यो के भएको छ, माथि गएको छ एरोन अप र एरोन लो चाहिँ 70 भन्दा तल आएको छ, 42मा आएको छ भने चाहिँ अब सर्ट टाइम फ्रेमबाट बाइङतिर चाहिँ ध्यान दिएको चाहिँ देखिन्छ है त। बाइङतिर ध्यान दिएको देखिन्छ स्मार्ट मनीले। यो कुरालाई चाहिँ ध्यान दिउँ। बजार चाहिँ भोलिबाट फेरि अलिकता राम्रैसँग वृद्धि पनि हुन सक्ने देखिन्छ है। ल, ब्याङ्किङ सेक्टर हेर्दाखेरि अब ब्याङ्कमा चाहिँ आज हिजोको भन्दा अलिकता गिरावट छ भनेपछि ब्याङ्कमा कुनै पनि चार्मिङ छैन, ब्याङ्कमा कुनै पनि चार्मिङ छैन। यो चाहिँ यसले ट्रेन्ड लाइनलाई ब्रेक आउट गर्न सकेको छैन भनेपछि यो तलतिरको यस्तो यो जुन छ सपोर्ट यसलाई पनि ब्रेक गर्न सकेको छैन। यदि तलतिर ब्रेक गर्छ भने ब्याङ्क तलतिर आउँछ, यसलाई ब्रेक गर्छ भने यो लेभलसम्म जाला। यो लेभलसम्म चाहिँ तपाईँहरूले चाहिँ सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ अपर्च्युनिटी। ब्याङ्कमा अहिले तलतिर नआएर यो लेभलसम्म पुग्न सक्छ। यो लेभलसम्म पुग्यो भने सेलिङको लागि हेर्नु होला। ल, डेभलपमेन्ट ब्याङ्क त हामीले भनेकै छौँ, यो लेभलसम्म नआइकन डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि जाँदैन होइन। यो लेभलसम्म आएर मात्रै माथि जाने हो भने चाहिँ अब थोरै अब आइसकेको छ, लगभग लगभग यो लेभलबाट मात्रै यसरी चाहिँ माथि जाला, अथवा यसलाई ब्रेकडाउन दियो भने यो फेरि तल चाहिँ आउला। यो लेभलमा यो चाहिँ स्ट्रङ सपोर्ट छ, यो सपोर्टमासम्म चाहिँ आउला अनि मात्रै जाला कि भने यो लेभलबाट फर्केला। डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले तत्काललाई पोजिटिभ छैन। फाइनेन्स हेर्दाखेरि फाइनेन्सको सपोर्ट एरिया यही नै हो। यो सपोर्ट एरियामा सपोर्टलाई एकदम नै यसले प्रेसर दिइरहेको छ होइन, एकदम म्याक्सिमम् प्रेसर दिएको छ ब्रेकआउट गर्नुको लागि। तर साना साना क्यान्डल बनेका छन्। यो अलिकति आज ठुलो छ, हिजोको सानो थियो, अस्तिको सानो डोजी टाइपको क्यान्डल बनेको छन् भने चाहिँ यो ठाउँबाट झुक्काएर फाइनेन्स चाहिँ माथि जान सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसरी माथि जान सक्छ होइन, यसलाई ब्रेकआउट गरेर तल आयो भने फेरि यो यसको चाहिँ यो लेभलसम्म चाहिँ नआउला भनेर पनि भन्न सकिन्न, यो लेभलसम्म है। भनेपछि यो सँगसँगै फाइनेन्समा चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, यसको ब्रेकआउट सँगसँगै फाइनेन्समा स्टप लस गर्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि बाइङको लागि पनि यसले कन्फर्मेसन दिएको छैन, एउटा ग्रिन क्यान्डल बन्नै पर्छ बाइङको लागि भनेपछि सेलिङको लागि पनि यसले चाहिँ ब्रेकडाउन गरेर तल आएको छैन भने चाहिँ अहिले होल्डिङ पोजिसनमै बस्ने हो फाइनेन्समा। योबाट माथि जान थाल्यो भने अपर्च्युनिटी लग्ने हो, होइन योबाट तल जान थाल्यो भने रिस्क म्यानेज चाहिँ गर्नु पर्यो। होटल सेक्टरमा आज बढ्ने कोसिस गरेको हो, यो लेभलबाट यसलाई चाहिँ क्रस गर्ने खोजेको थियो तर सकेन, तलै बस्यो भने चाहिँ होटल सेक्टर पनि त्यति चाहिँ अब पोजिटिभ देखिएको छैन। यो लेभलसम्म नआइकन माथि जाला जस्तो मलाई चाहिँ लाग्दैन है त। होटल सेक्टर पनि यो लेभलसम्मै आएर मात्रै माथि जाला। ल, नन लाइफ त मैले अब 3 दिनदेखि भनिरहेको छु, यो ठाउँमा यसले चाहिँ एकदम नै सपोर्टमा आइसकेको छ भने चाहिँ यो अपर्च्युनिटी पनि हो र यो चाहिँ तपाईँको यो चाहिँ एकदम नै बटममा भएकोले ठुलो अपर्च्युनिटी पनि हो र यो चाहिँ फेरि बटममै भएकोले यसमा चाहिँ ठुलो रिस्क पनि छ। अब हामीले चाहिँ यसमा चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बन्छ बटम लेभलमा भने चाहिँ बाई गर्न सक्छौँ, होइन यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ क्लियरली यसबाट निस्किनुपर्ने हुन्छ, आउट हुनुपर्ने हुन्छ। यसको चाहिँ कम्तीमा पनि यो लेभलसम्म चाहिँ के हुनसक्छ भने चाहिँ कम्तीमा पनि यो लेभलसम्म चाहिँ आउन सक्छ, यो लेभलसम्म चाहिँ आउन सक्छ, त्यो कुरालाई चाहिँ हेर्नु पर्यो है त। भनेपछि अपर्च्युनिटी पनि छ, रिस्क पनि छ। एउटा ग्रिन क्यान्डल चाहिँ कन्फर्मेसनको लागि आएको छैन। ल, हाइड्रो पावरमा त अब यो लेभलमा चाहिँ साइडवेज बसेको छ भनेर हामीले भनेको छौँ होइन, यो लेभलमा चाहिँ साइडवेज बसेको छ हाइड्रो पावर। अब हिजो चाहिँ अब यो रातो क्यान्डल बनेको कारणले अब यो ग्रिन क्यान्डल यहाँसम्म जान्छ कि भन्ने थियो, आज फेरि रातो क्यान्डल बनेको छ भनेपछि अब यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने चाहिँ मात्रै हाइड्रो पावर माथितिर जान्छ र यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आयो भने फेरि तलतिर जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो लेभलसम्म आउन सक्छ भनेर कुरा बुझ्नु पऱ्यो। भनेपछि अब जतातिर ब्रेकआउट हुन्छ त्यतातिर जानेछौँ। अब राम्रा राम्रा खालका हाइड्रोहरू चाहिँ किन्न सक्नुहुन्छ तपाईँहरूले। भनेपछि अहिले चाहिँ राम्रो सेटअप भएका हाइड्रोहरू चाहिँ हेर्न सक्नुहुन्छ। तर चाहिँ समग्रमा चाहिँ हाइड्रोमा चाहिँ मुभ आउनुको लागि चाहिँ यो लेभललाई ब्रेकआउट गरेर माथि जानै पर्ने हुन्छ। जबसम्म यो लेभललाई ब्रेकआउट गरेर माथि जाँदैन हाइड्रोमा चाहिँ सबै स्टकहरू चल्दैनन्, कुनै कुनै पार्टिकुलर स्टकहरू मात्रै चल्ने हुन् है त। ल, माइक्रो फाइनेन्स पनि सपोर्ट जोनमै छ, यो सपोर्ट जोनभन्दा तल त गएको छैन होइन, तर एकदम प्रेसर दिएको छ, ठुलो प्रेसर दिएको छ माइक्रो फाइनेन्सले यहाँ। भनेपछि यसमा चाहिँ रिस्क पनि त्यस्तै छ, रिवार्ड पनि त्यस्तै छ। योबाट फर्किन थाल्यो भने फेरि राम्रैसँग फर्किन्छ, हेर्नुहोस् यो माथिसम्म जान सक्छ पोजिटिभ सिनारियो आयो भने, होइन योबाट चाहिँ झऱ्यो भने फेरि चाहिँ यसको यात्रा कहाँसम्म होला त्यो हेर्न भन्न सकिन्न कि अब यहाँ यसको यात्रा चाहिँ कम्तीमा पनि यो छ सपोर्ट जोन, सपोर्ट जोन यो छ, यो लेभलसम्म चाहिँ हुनसक्छ माइक्रो फाइनेन्सको गिरावट चाहिँ। अब यसमा रिस्क र रिवार्ड चाहिँ एकदम नै 50-50% छ भने चाहिँ अब यहाँ ग्रिन क्यान्डल बनेर माथि जान थाल्यो भने रिवार्ड हुने भयो, तलतिर चाहिँ ब्रेकडाउन दियो भने रिस्क हुने भयो है त। ल, अदर सेक्टर पनि बटममै छ आज घटे तापनि होइन, अदर सेक्टर पनि बटममै छ घटे तापनि। अब यो लेभलबाटै अब उठ्ने प्रयास गर्छ अदर सेक्टरले। योभन्दा तल आयो भने रिस्क छ, योभन्दा माथितिरै जान थाल्यो भने पोजिटिभ छ। अब अहिले चाहिँ होल्डिङ पोजिसनमै छन् धेरै सेक्टरहरू। ल, ट्रेडिङ इन्डेक्स पनि अब बटममा छ। आज चाहिँ बिबिसीलाई प्रयोग गरेर पनि बजार चाहिँ घटाउन प्रयोग गरिएको छ, अलिकता घटाएर। अब भोलि चाहिँ योभन्दा तल आयो भने चाहिँ नेप्से पनि थप घट्नेछ, बिबिसी पनि घट्नेछ। होइन भने फेरि अब भोलि तल आउने ठाउँ छैन भने चाहिँ फेरि भोलि बिबिसी बढाउनु पर्ने हुन्छ। भोलि चाहिँ यसले चाहिँ नेप्सेलाई बढाउनलाई सपोर्ट गर्न सक्ने देखिन्छ है त। यहाँ चाहिँ सेलिङ थियो, त्यस कारणले आज घटेको बिबिसी। इन्भेस्टमेन्ट सेक्टर चाहिँ एकदम नै नेगेटिभ थियो, यो बटम लेभलमा आइपुगेको छ होइन। हामीले यहाँसम्म आउँछ नै भनेको थियौँ र यो लेभलसम्म आइसकेपछि अब यसरी यो लेभलबाट फर्किने प्रयास गरिरहेको छ भनेपछि यो सेक्टरमा अब चाहिँ पोजिटिभ चाहिँ हुनसक्छ माहौल। अझै पनि यहाँ चाहिँ त्यति चाहिँ पोजिटिभ छैन, यो क्यान्डलभन्दा तलै छ भने चाहिँ अझै एउटा रातो क्यान्डल बनेर यो लेभलमा आएर एउटा ठुलो खालको इन्स्टिट्युसनल क्यान्डल बनायो भने मात्रै यसमा चाम आउन सक्छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है त। र त्यसपछि म्यानुफ्याक्चर सेक्टर चाहिँ यसको लो भनेको यो हो र अहिले चाहिँ यो के छ भन्दाखेरि यो लेभलमा चाहिँ कन्सोलिडेटेड भएर बसेको छ भने चाहिँ अब यो चाहिँ माथितिर जान्छ भने चाहिँ माथितिरै जाला, होइन तलतिर चाहिँ ब्रेकडाउन दिन्छ यो कन्सोलिडेटेड एरियालाई भने चाहिँ यो फेरि तलतिरै आउन सक्छ। यो लेभलसम्म पहिला खस्ने, यो लेभलबाट चाहिँ ब्रेकडाउन दियो भने फेरि यसरी तलतिर आउने पनि हुनसक्छ। म्यानुफ्याक्चर अहिले चाहिँ साइडवेजमा बसेको छ है त। ल, अब हामी निष्कर्ष के निकाल्न सक्छौँ भन्दाखेरि धेरै जसो सेक्टरहरू एकदम नै बटममा छन् र केही सेक्टरहरू साइडवेज बसिरहेका छन्, घट्ने ठाउँ चाहिँ छैन। अब हिजो एकाएक पोजिटिभ भएको माहौललाई चाहिँ अर्थमन्त्रीले चाहिँ बिगारेको कारणले गर्दाखेरि आज अर्थमन्त्रीलाई चुनौती स्वरूप यो क्यान्डल बनेको देखिन्छ। यद्यपि सुपर ट्रेन्डभन्दा तल गएको छैन, सपोर्ट एरियामै छ भने चाहिँ आज अर्थमन्त्रीले बोलेको कुराले चाहिँ बजारमा अलिकता नेगेटिभ प्रभाव परेको देखिन्छ भने अब सबै सेक्टरहरू चाहिँ के छन् भन्दाखेरि एकदम नै बटममा छन् र कोही सेक्टरहरू चाहिँ कन्सोलिडेट भएर बसिरहेका छन् भनेपछि अब बटम लेभललाई तोडेरै तल गयो भने नेप्सेमा चाहिँ एकदम प्यानिक सेल आउला, फेरि 2570सम्म पुग्ला। होइन भने बटममा भएका सेक्टरहरू चाहिँ एउटा राम्रो ग्रिन क्यान्डलहरू बनाएर फर्मेसन गरेर माथितिर जान थाल्यो भने नेप्से चाहिँ तल आउने ठाउँ चाहिँ म देख्दिनँ। यही सुपर ट्रेन्डकै एरियाबाट बजार चाहिँ माथि जाने सक्ने देखिन्छ भन्दै आजको नेप्से एनालाइसिस यहीँ टुङ्गाउन चाहन्छु। भोलि फेरि भेटौँला। अहिले नमस्कार, धन्यवाद।